दर्शक महानुभावहरू नमस्कार। विश्वभरबाट तपाईँले भोइस नेपालको यो विशेष लाइभ हेरिराख्नु भएको छ भने तपाईँलाई मैले हार्दिक स्वागत गर्न चाहन्छु। र विषयवस्तु अहिले पछिल्लो घटना जसले देश र प्रवासका मनहरू रोइरहेका छन्। म यहाँ मना सार्की ज्यूको कुरा गरिरहेको छु, जसको निर्मम तरिकाले हत्या गरिएको छ र त्यही विषयमा लिएर पछिल्लो समयमा त्यो कालीकोटमा गएर होस् या त्यहाँ उहाँका परिवारका सदस्यहरूसँग नजिकबाट यो घटनालाई एकदमै पहल गरिराख्नु भएकी एकजना जुझारु महिला पत्रकार सरू सुनार अहिले हाम्रो यो प्रत्यक्ष लाइभमा गेस्टको रूपमा उपस्थित भइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो म्याडम, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
र यो घटनालाई कुन रूपमा हेर्नु भएको छ अहिले महिलाको हिसाबले?
अब घटना यस्तो हो, अब यो घटना घटिसकेपछिबाट विभिन्न खालका सोसल मिडियाहरूमा चाहिँ थुप्रै खालका चाहिँ सकारात्मक नकारात्मक खालका जुन खालका सूचनाहरू होइन, चाहे त्यो अनलाइन मिडियाहरू होस् या चाहिँ कसैको फेसबुकका स्ट्याटसहरू होस्, थुप्रै खालका चाहिँ त्यहाँ पोजिटिभ भन्दा पनि नेगेटिभ खालका चाहिँ त्यस्ता सूचनाहरू चाहिँ प्रवाह भयो। र जुन दिन चाहिँ अब हामीले चाहिँ नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको चाहिँ हामीले 12औं छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको उपलक्ष्यमा चाहिँ हामीले राष्ट्रिय दिवस चाहिँ जिल्ला 77 जिल्लाहरूबाट चाहिँ जसरी हामीले मनायौँ र त्यो मनाउँदै गर्दाखेरि चाहिँ अब 81 चाहिँ काठमाडौँमा पनि हामीले चाहिँ माननीय गृहमन्त्री रामबहादुर थापा बादलजीलाई चाहिँ हामीले ल्याएर प्रमुख अतिथिको रूपमा चाहिँ कार्यक्रम गर्दै थियौँ र उहाँले पनि एउटा प्रतिबद्धता जाहेर गर्नुभएको थियो, जहाँ कि छुवाछुत गर्ने जो कोही पनि अब कानुनको कटघरा भन्दा चाहिँ अब माथि हुन सक्दैन, उनीहरूलाई चाहिँ हामीले कडा भन्दा कडा चाहिँ हामीले कारबाही गर्छौँ, सजाय दिन्छौँ र त्यस्ता खालका जातीय विभेदका घटनाहरू या चाहिँ अपराधका कहीँनिर सूचना छन् भने हामीलाई सहयोग गर्नुहोस् भनेर चाहिँ।
सरूजी, मैले अहिले एकछिन तपाईँलाई रोकेँ। पक्कै पनि यो जातीयताको आधारमा तपाईँले एउटा उठाउनु भयो र उहाँ एउटा महिला जुन यो स्थानीय तहको चुनावमा पनि उहाँ निर्वाचित सदस्य पनि हो र एउटा महिलालाई अर्को महिलाले सम्मान गर्न सक्दैन। एउटा कालीकोट जस्तो पिछडिएको ठाउँ जहाँ अहिले पछिल्लो समयमा पक्कै पनि महिलालाई सम्मान त गर्नै पर्ने हो, एक महिलाले अर्को महिला सम्मान नगर्नुको कारण के? यो घटना कसरी घट्यो क्या, खासमा रिजन के हो त्यसको पछाडि?
अब यस्तो हो कि अब कस्तो छ भने रिजन, किनभने अब यो देशमा चाहिँ छुवाछुतका घटनाहरू चाहिँ यो दिन दिनै भइरहेको छ हेर्नुहोस्, किनभने हामी चाहिँ यो घटनामा चाहिँ दिन रात लाग्दाखेरि चाहिँ प्रत्येक दिन जस्तो चाहिँ घटना घट्छ। अब कालीकोटको हिसाबमा हेर्नुहुन्छ भने त्यहाँ चाहिँ 2069 सालमा पनि त्यही जिल्लाको चाहिँ साबिक जुबिदा गाउँमा चाहिँ सार्वजनिक होटलमा चाहिँ चुरोट सल्काएको चुलो छोइएको न्युमा चाहिँ मनवीर सुनारलाई चाहिँ त्यहीँ पनि गैर दलितहरूले कुटी कुटी मारेको थिए हेर्नुहोस्। र कालीकोटमा चाहिँ त्यस्ता खालका जघन्य अपराध जातकै कारणबाट, छुवाछुतकै कारणबाट चाहिँ त्यहाँ चाहिँ निर्मम हत्या भएको जिल्ला हो र चाहिँ त्यहाँ दुर्गम पनि र त्यहाँका चाहिँ विशेष गरेर चाहिँ ती ठकुरीहरू साईहरू भनेको एकदमै दलितहरूलाई चाहिँ विभेद गर्नेछन्।
हजुर,
र यो घटना पनि हामी चाहिँ जब घट्यो र त्यसपछिबाट हामी निरन्तर रूपमा चाहिँ आजसम्म पनि हामी अपडेटमै छौँ।
यो घटना चाहिँ त्यही छुवाछुतकै। हजुर
त्यहाँका चाहिँ जुन घटनामा चाहिँ संलग्न जुन प्रत्यक्षदर्शीहरू पनि छन् होइन, र हामीले सबैसँग कुरा गर्दाखेरि अहिले कस्तो छ भने त्यो घटना घट्नुको चाहिँ कारण चाहिँ हामीलाई चाहिँ त्यही नजिकैको र त्यो घटना घटिसकेपछि र अहिलेसम्म चाहिँ हेरिरहनु त्यहाँका उपमेयर दर्शना नेपाली होइन, त्यसपछिबाट त्यहाँको चाहिँ अब दलित अधिकार कर्मी रमेश नेपालीदेखि लिएर चाहिँ हजार सुनारहरूले पनि उहाँहरूले पनि के भन्नुभएको छ भने कस्तो रहेछ भने ती महिला भनेको एमालेबाट जनप्रतिनिधि अब अहिलेको चाहिँ निर्वाचित मना सार्की र जब चाहिँ उनी एउटा दलित महिला एउटा वडा सदस्यमा गइन् तब किनभने त्यो पदी जिम्मेवारी पनि हुने भयो नि त। र चाहिँ हिजोको दिनमा जसरी चाहिँ उनलाई एउटा अपमान गर्ने, विभेद गर्ने र तल्लो तरिकाबाट हेर्नेहरू चाहिँ अब चाहिँ नमस्ते भन्न पर्यो र चाहिँ एउटा सामूहिक रूपमा चाहिँ अब वडाका चाहिँ छलफलहरूमा चाहिँ उनी पनि समावेश हुनु पर्यो। र सुरुमा चाहिँ कारण के रहेछ भने नजिकै चाहिँ धारा रहेछ होइन, त्यो धारामा चाहिँ सार्वजनिक धारामा उनीहरू पनि पानी लिन जाने र चाहिँ ती जुन साईहरू छन् तिनीहरू पनि जाँदो रहेछन्।
हजुर हजुर।
र पानीको विषयलाई लिएर त्यहाँ चाहिँ कहिले पालोको कुराहरू हुने, कहिले चाहिँ अनि त्यो किन चाहिँ यहाँ चाहिँ हाम्रो पालो मिसिस त चाहिँ दलित भन्ने खालको छुवाछुतको कुराहरू उठिरहेको रहेछ। र तँ चाहिँ एउटा दलित महिला, तँ चाहिँ एउटा दलित भएर सर्किने भएर चाहिँ अहिले चाहिँ तँ एउटा जनप्रतिनिधि भइस् भनेर चाहिँ नेता बनेर चाहिँ हामी माथि चाहिँ तैँले यति ठुलो हैकम जमाउने भनेर चाहिँ सुरुवात पद चाहिँ त्यहाँ रहेछ। हेर्नुहोस् है, त्यो हुँदा हुँदा
सर म्याडम एउटा पानीको विषयमा धारामा पानी भर्दै गर्दा छुवाछुतको आधारले उहाँलाई कुटपिट गरियो, मारियो भन्नुभएको छ।
हजुर छुवाछुतको हजुर त्यो विषयलाई लिएर अनि उनीहरूले चाहिँ झगडा चाहिँ
तर त्यो बेला अरू दर्शक थिएन त्यहाँ, अरू त्यहाँको त्यो समुदायमा मान्छे नै थिएन, त्यो समुदायमा त मान्छे त होला नि।
मैले
हजुर।
भन्दैछु त्यही त विषय चाहिँ पहिला यो भनेको चाहिँ निरन्तर भइराखेको रहेछ कि झगडाको उनीहरूको जुन इस्यु चाहिँ बनेको चाहिँ त्यो रहेछ। त्यसपछिबाट चाहिँ के रहेछ भने अब उनीहरूले चाहिँ जस्तो त्यहाँ एकजना चाहिँ महिला अनि उनी वडा सदस्य भइसकेपछि त पुरुषहरूसँग नि सहकार्य गर्नु पर्यो नि त, बोल्नु पर्यो, मिटिङ गर्नु पर्यो, सँगै खानु पर्यो। र चाहिँ त्यो परिवारले चाहिँ मेरो बुवासँग चाहिँ त किन बोल्छेस् भनेर गलत तरिकाबाट उनलाई चाहिँ कुटपिट गर्नु छ। हेर्नुहोस्, विषय छुवाछुतको छ, तँ चाहिँ असाध्यै ठुली भइस्, तँलाई चाहिँ हामी ठिक गर्छौँ भनेर कुट्नु छ। तर उनीहरूले चाहिँ आरोप के गरे भने त्यहाँ चाहिँ बुवासँग किन बोलिस् भन्ने चाहिँ पछि मिडियामा ल्याइयो है। अनि त्यहाँबाट उनीहरूले चाहिँ त्यहाँ जब चाहिँ त्यो महिला बारीमा चाहिँ त्यहाँ प्याज उखल्न जाँदाखेरि अनि तिनीहरू चाहिँ दुईजना दिदी बहिनी आएर उनीहरूले चाहिँ कुटपिट गरेछन्, ढुङ्गाले हान्ने कुट्ने गर्दै अनि लखेटेछन्।
अह
उनी चाहिँ अत्तालिँदै लखेट्दै उनीहरूले कुट्दैछन्। अनि त्यसपछि त्यहीँ लडाएर कुटेर अनि उनी चाहिँ उठेर चाहिँ भाग्दै गर्दाखेरि उनी घरतिर आउँदाखेरि एकदम स्या स्या भएर चाहिँ एकदम अनि आत्तिएर आएको रहेछन्। अनि ठ्याक्क उनको छोरा चाहिँ अनि किन चाहिँ मेरो आमालाई किन कुटेको भनेर भन्दाखेरि चाहिँ छोरालाई पनि त्यहाँ कुटिएछ उनीहरूले। कुटिसकेपछि उनीहरूले फेरि त्यही छोरालाई कुट्दै र मना सार्कीलाई पनि उनीहरूले त्यही कुटिसकेपछि के भयो भने उनी एकदम अब एउटा उमेरको हिसाबले पनि होइन केही अब एज त उनको छ र चाहिँ अब महिलाको शरीर हो, त्यसरी चाहिँ अब दुई तिनजनाले चाहिँ कुटपिट गर्दाखेरि अब हुनसक्छ उनको चाहिँ कुनै त्यस्तो चाहिँ संवेदनशील अङ्ग या चाहिँ कहाँनिर चाहिँ उनलाई बढी चोट लाग्यो। अनि उनी अत्तालिएर चाहिँ अनि टोइलेटभित्र पसेछन्।
अह
टोइलेटभित्र पस्दा उनी चाहिँ त्यहीँ दिसाब पिसाब गरेर अनि आत्तिएर चाहिँ उनको चाहिँ उनीहरूकै कुटाइबाट चाहिँ परान गएको छ। सो कुरा चाहिँ छोराले पनि भनेको छ। र त्यसपछिबाट जब त्यो घटना घट्यो र त्यो अब पुलिस प्रशासनलाई त्यहाँ उजुरी दिइसकेपछि 2 दिनसम्म त त्यहाँ जाहेरी पनि लिएको थिएन। र चाहिँ अब भोलिपल्टै मैले चाहिँ त्यहाँको चाहिँ सिडिओ साहबलाई मैले फोन गरेर यो चाहिँ छुवाछुतको घटना हो र एउटा महिलामाथि निर्मम कुटपिट भएको छ र तपाईँहरूले चाहिँ जाहेरी चाहिँ लिनलाई चाहिँ आनाकानी गर्नुभयो भने यो ठुलो इस्यु बन्छ है, तपाईँहरूले चाहिँ एकदम सिरियस हुनु होला भनेर मैले भोलिपल्ट बिहानै सिडिओ साहबलाई पनि मैले फोन गरेकी थिएँ र उहाँले पनि हुन्छ हामी प्रक्रिया मिलाएर लिन्छौँ भन्नुभयो। त्यहाँका चाहिँ दलित अधिकार कर्मीहरू स्वयं चाहिँ त्यहाँको उपमेयर दर्शना नेपालीदेखि लिएर सिङ्गो टिमले चाहिँ त्यहाँ प्रेस विज्ञप्ति निकाल्ने त्यो घटनालाई चाहिँ अलिक बढी नै दबाब दिइसकेर केन्द्रबाट पनि हामीले चाहिँ निरन्तर फलोअप गर्ने र गृहमन्त्रीज्यूलाई पनि हाम्रो चाहिँ अनि सांसदको एउटा टोली हिजै गएर चाहिँ त्यो घटनाको विषयमा चाहिँ एउटा ध्यान आकर्षक पत्र र जानकारी पत्र दिइसकेको हुँदाखेरि अहिले चाहिँ के भएको छ भने त्यो घटना चाहिँ अब पोस्टमार्टम चाहिँ अब हिजोदेखिबाट आज त्यो उनीहरूले सकेर त्यो फेरि रिपोर्ट चाहिँ के हुँदो रहेछ भने काठमाडौँको टिचिङ हस्पिटलबाट मात्रै रिपोर्ट आउँदो रहेछ र रिपोर्ट आउनको लागि चाहिँ अझै 3-4 दिन बाँकी लाग्ने र त्यो लास चाहिँ आज एउटा उनी पार्टीको पनि जुन जिम्मेवार भएको हुँदाखेरि कम्युनिस्ट पार्टीको झन्डा ओढाएर चाहिँ परिवारलाई जिम्मा दिएर लास चाहिँ जलाइएको छ।
अह
र अर्को कुरा के भएको छ भने जस्तो घटना चाहिँ छुवाछुतको कारणबाटै भयो र अर्को कुरो मैले चाहिँ यो तपाईँको मिडिया अनलाइन मार्फत के भन्न चाहन्छु भने यदि त्यो महिलाको चाहिँ त्यो जुन अहिले आरोपित जुन पुरुष एउटा गैर दलितको नाममा चाहिँ उनीहरूले चाहिँ सम्बन्ध थियो भनेर भनिराख्दा सम्बन्ध भनेको गैर दलितहरू या चाहिँ कुनै पनि पुरुषले चाहिँ जबरजस्ती त्यो महिलालाई बाध्य बनाएर अनि तँलाई मार्छु कुट्छु या चाहिँ बेइज्जत गर्छु या चाहिँ तेरो छोराछोरी मार्छु श्रीमान मार्छु भनेर थुप्रै ठाउँमा चाहिँ डर धम्कीले पनि सम्बन्ध राख्न बाध्य बनाएको घटना छ। यदि त्यो सम्बन्ध थियो भने हुनसक्छ त्यो चाहिँ त्यो गैर दलितले चाहिँ उनलाई बाध्य बनाएको पनि हुनसक्छ। र अर्को कुरो ह्याङ्गिङ भनिन्छ नि, ह्याङ्गिङ भनेको चाहिँ कसैले मारेर झुन्डाइदिएकोलाई पनि ह्याङ्गिङ भनिन्छ र आफै चाहिँ झुन्डिएकोलाई पनि ह्याङ्गिङ भनिन्छ कि यो कुरा चाहिँ। र गलत तरिकाबाट पार्टीको आडमा र चाहिँ उनीहरू पैसाको भरमा चाहिँ मिडियाहरू बिकेर अनि एउटा छुवाछुत र चाहिँ निर्दोष एउटा महिलालाई चाहिँ त्यहाँका चाहिँ त्यो ठुला जात भनाउँदाहरूले दलित महिलालाई जे गरे पनि हुन्छ, उनीहरूको बोल्ने मान्छे छैन र यिनीहरूलाई चाहिँ हामी मनवीर सुनारलाई जसरी चाहिँ चुलो छोइएको न्युमा मार्यौँ, अब यसको पनि आवाज बन्द गराउनु पर्छ भनेर मारिएको छ।
अह
त्यसलाई गलत तरिकाले चाहिँ अहिले मिडियाले चाहिँ प्रचार गरेको हुँदाखेरि हामी पनि भोलि नै काठमाडौँको एउटा टिम चाहिँ यो घटनाको सत्य तथ्य चाहिँ अनुसन्धान गरेर हामी फिल्डमा गएर त्यो कुरालाई चाहिँ हामी फेरि त्यही जिल्लामादेखि लिएर काठमाडौँमा पनि पत्रकार सम्मेलन गरेर गृहमन्त्रीज्यूलाई चाहिँ सत्य तथ्य यो हो र यो आधारमा चाहिँ अब ती अपराधीलाई चाहिँ कारवाही हुनुपर्छ र मौन बस्ने यो समाज र दलित महिलालाई र दलितहरूलाई चाहिँ जे गरे पनि हुन्छ भन्ने समुदायलाई चाहिँ राम्रो तरिकाले चाहिँ अब चाहिँ एउटा समुदायलाई नै पनि अब ती नजिकका वरपरका छरछिमेकहरूदेखिलाई पनि एक खालको कारवाही गर्नुपर्छ भनेर हामी पनि भोलि मुभ हुँदैछौँ।
र जसरी यो कालीकोटमा घट्यो, घटिसकेपछि तपाईँलाई थाहा छ यो एउटा महिलाको मात्रै घटना होइन, नेपालमा आधा आकाश ओगट्ने महिलाहरू छन्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका महिलाहरूलाई एउटा चिन्ताको विषय छ यो भने यसमा महिलाहरूकै संलग्नता देखिरहँदा कुनै किसिमको त्यहाँ राजनीतिक चलखेल या केले चाहिँ त्यस्तो किसिमको घटना हुन बाध्य बनायो जस्तो लाग्छ सरू म्याडम?
एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने नेपालमा 51% महिलाहरू छन् र 33% महिलाहरूको अधिकारको चाहिँ यहाँ चाहिँ राजनीतिकदेखि लिएर हरेक क्षेत्रमा चाहिँ अहिले सुनिश्चित भइसकेको छ।
हजुर,
समावेशीका कुराहरू आउँछन्, महिला अधिकारको कुरा आउँछन्, तर चाहिँ एकजना चाहिँ दलित महिला मारिएको छ, के यो महिलाभित्र पर्दैन दलित महिला? सिङ्गो आन्दोलन राजनीतिका चाहिँ भातृ सङ्गठनहरू छन् यहाँ चाहिँ, अनि अनेमास भन्छन्, अनेसा दुनियाँ भन्ने चाहिँ महिलाहरूका चाहिँ सङ्गठनहरू छन्। दलितकै नाममा चाहिँ डलर खाने चाहिँ यहाँ थुप्रै एनजिओ कर्मी महिलाहरू छन्।
खुलेर विरोध गरेको देखिएन नि एउटा महिलाको एउटा महिला।
तर हजुर, एउटा दलित महिला मर्दाखेरि सिङ्गो चाहिँ त्यो गैर दलितहरू त्यो महिलाहरू र सिङ्गो चाहिँ महिला आन्दोलनले चाहिँ एउटा चाहिँ कहीँनिर विज्ञप्ति निकालेको पनि देखिँदैन। त्यस हुँदाखेरि दलित महिला मर्नु भनेको यहाँ चाहिँ दलित मरेको हुन्छ कि त्यो कहिले पनि महिला मरेको हुँदैन। त्यही भएर पनि दलित महिलाहरूको चाहिँ घटनाहरूमा चाहिँ महिलाहरूले चाहिँ अन्य समुदायका महिलाहरूले चाहिँ कहिल्यै पनि चाहिँ गम्भीरतापूर्वक नलिने, आवाज नउठाउने, उनीहरू जे भए पनि त्यो महिलाको मुद्दै गर्न सक्दैनन्।
सरी म्याडम, तपाईँले आवाजै उठाएन भन्न मिल्दैन है। हामी हेरिरहेको छौँ विश्व देशमा, नेपालमा मात्र होइन, नेपाल बाहिर 50 लाखौँ युवाहरूका प्रत्येक वालहरूमा देखिएको छ। यहाँ मना सार्कीको फोटो सहितको विरोध सामाजिक सञ्जालमा जुन विरोध देखिएको छ एउटा उग्र रूपमा, यो विरोधलाई विरोध नभएर यो के हो?
होइन, यो फेसबुकको वाल र अनि नेपालमा हुने फेसबुकको वालको कुरा र नेपालमा हुने महिलाहरूको कुरा अलग हो के सर? फेसबुकको स्ट्याटस लेख्नु जस्तो कुरा होइन नि। यहाँ कति छन् भन्नुहोस् त महिलाका चाहिँ सङ्गठनहरू? आजसम्म त्यहाँ पुगेको चाहिँ रेकर्ड छ?
र अहिले पछिल्ला समयमा तपाईँलाई थाहा छ, गोपाल पराजुली भन्नुहुन्छ, विभिन्न जति पनि मुद्दाहरू छन् सबै सामाजिक सञ्जालबाट उठेका छन्। अहिले सर्वोच्च अदालत भन्दा अहिले सामाजिक सञ्जालको अदालत शक्तिशाली भएको छ। सबैको वालहरूमा हेर्नुहोस्, विरोध एकदम तमाम भएको छ। तर मात्र के हो भने प्रतिनिधिहरू जो चुनावमा जितेर महिलाहरू जति पनि अहिले के अरे संसदको रूपमा स्थापित भए, जसरी माथिल्लो अहिले केन्द्रमा छन् र राज्यमा छन्, उहाँहरूले कतिको आवाज उठाए, कसरी दबाब दिइरहेछन् भन्ने कुरा तपाईँ नजिकबाट वाच गरिरहनु भएको छ। सरू म्याडम, यसको बारेमा जानकारी गराइदिनुहोस् त, विश्वबाट युवाहरू जान्न चाहन्छन् के हो?
अब यस्तो हेर्नुहोस्, अब फेसबुक र सामाजिक सञ्जाल सर्वोच्च अदालत भन्दा माथि होइन, किनकि अब सामाजिक सञ्जालमा निकाल्नु, त्यसमा ऐक्यबद्धता जनाउनु अलग कुरा हो, हेर्नुहोस् होइन। तर पनि अब यो घटनामा चाहिँ जसरी चाहिँ एउटा मैले अघि पनि भनिसकेँ, यो एउटा महिला मरेको हो, यहाँ चाहिँ दलित मरेको होइन।
हजुर,
र चाहिँ जसरी सिङ्गो यहाँ चाहिँ छन् नि त अन्य राजनीतिक कर्मीहरू छन्, अन्य सांसदहरू छन्, के दलित महिलाको मुद्दा चाहिँ दलित महिला सांसदले उठाउनु पर्छ अनि चाहिँ दलित अनि सांसदले उठाउनु पर्छ, त्यहाँ अन्य समुदायका महिलाले चाहिँ उठाउन मिल्दैन? र कहाँनिर आवाज उठाएछन् त? र जहिले पनि नेपालमा चाहिँ दलितका घटनामा भनेको दलितहरू नै लाग्नु पर्ने के, कहिले पनि दलित समुदायका मुद्दा चाहिँ यो सरकारवादी मुद्दा पनि नबन्ने र आम नागरिकको मुद्दा पनि नबन्ने त यो त तितो यथार्थ छ नि त। अनि
तपाईँहरूले यो एकलौटी तरिकाले एउटा यो सहकार्य गरेर अगाडि बढौँ या यो घटनालाई चाहिँ यसरी एकलौटी तरिकाले जान खोज्नु भएर मात्रै तपाईँसँग आउन नखोज्या हो कि त्यो यो अभियानमा, या तपाईँहरूले एउटा किसिमको दलित शब्दावलीलाई बढी हाबी गरेर त्यसलाई चाहिँ एउटा जातीयताको मात्रै सीमित घेराभित्रको मात्रै समस्याको रूपमा बाहिर विस्फोटन गर्न खोज्नु भएको हो? हुन त यो एउटा पीडाको समयमा मैले यो प्रश्न गरिरहँदा मैले आम समुदायको प्रतिनिधित्व पात्र भएर गर्नुपर्ने हुन्छ।
यो चाहिँ गैर दलितको, यो गैर दलितहरूले भन्ने कुरा हो। हेर्नुहोस्, अहिले दलित शब्द भनेको सिङ्गो 80 वर्षको चाहिँ दलित आन्दोलनले चाहिँ स्थापित हो, यो सबैलाई म भन्छु।
हजुर,
र गैर दलितहरूले अहिले के भन्छन् भने अब यो दलित शब्दै हटाएर दलित नभने त जुन खालको दलितहरूलाई चाहिँ विशेष अधिकारको कुरा छ, त्यहाँभित्रको 13% दलितहरूलाई चाहिँ अनि समावेशीको कुराहरू छ, समानुपातिको कुराहरू त दिनु परेन नि त। र अहिले चाहिँ त्यो भाग खोसिन्छ कि दलितहरूलाई दिनुपर्छ कि भनेर हटाउन खोजेका हुन्। र कहिल्यै पनि चाहिँ अनि दलितहरूले चाहिँ यो आन्दोलन चाहिँ अरूको होइन र हाम्रो भनेको चाहिँ दलित हामी त एउटा पीडित हो, हामी आँसु पुस्दै र हाँस्दै अनि हामी कसरी लडेका छौँ, यो रहर होइन नि, कसलाई रहर छ भन्नुहोस् त? यो समाजमा अपमानित भएर अनि यसरी चाहिँ मर्नु, यसरी कुटिनु यो रहरको कुरा हो र? अनि
र यो चाहिँ अहिलेसम्म मुख्यमन्त्री लगायत त्यहाँका जति पनि विभिन्न एनजिओज आइएनजिओजहरू तपाईँलाई थाहा छ, एकदमै हुलका हुलै कालीकोटमा जान्छन्, हुलका हुलै त्यो क्षेत्रमा एकदमै पिछडिएका छन्, दलितहरू छन्, विभिन्न समुदायका व्यक्तित्वहरू छन्, तिनीहरूको घटनाहरूलाई लिएर डकुमेन्ट्री बनाउँछन्, बाहिर सो गर्दै पैसा कुम्लिन्छन्। तर अहिले यो समस्यालाई आम नेपालीको समस्या भनेर देखिएको त देखिएन नि म्याडम, के हो खासमा रहस्य?
त अघि तपाईँले भन्नुभयो नि त, प्रश्न नि हजुरले गर्नुभएको छ, उत्तर पनि तपाईँले दिनुभएको छ होइन? र अब हामीले पनि त्यही नै भनिरहेका छौँ होइन, किनभने
होइन, तपाईँ अहिले सरू म्याडम, तपाईँ अहिले पीडितका परिवारका सदस्यहरूसँग नजिकबाट तपाईँले अध्ययन गर्नु भएको छ, नजिकबाट पीडा तपाईँले औँल्याउनु भएको छ, तपाईँ जानकार हुनुहुन्छ यो विषयमा।
अब यस्तो हो, अब यो एनजिओहरूले हामी त यो विरोध, मैले त अब आवाज उठाउने मात्रै होइन, म निरन्तर लागिरहेको छु र जबसम्म चाहिँ त्यो मृतकको चाहिँ आत्माले शान्ति पाउने खालको र त्यो मृतक परिवारले चाहिँ होइन एउटा जुन क्षतिपूर्तिदेखि लिएर र अब चाहिँ दलित महिलाहरूमाथि हुने जघन्य अपराधहरूलाई रोक्नको लागि पनि हामी चाहिँ निरन्तर अनि ती अपराधीहरूलाई कठोरभन्दा कठोर सजायको लागि चाहिँ हामी अहिले पनि छौँ र हामी लागि नै रहन्छौँ। र अर्को कुरा चाहिँ जस्तो मैले अघि नै भनिसकेँ तपाईँको प्रश्नको उत्तर, र दलितका नाममा महिलाका नाममा चाहिँ यहाँ थुप्रै डलरहरू भित्रिन्छन् र चाहिँ कहिले पनि यस्ता मुद्दामा चाहिँ यो मुद्दा चाहिँ एउटा महिलाको मुद्दा हो होइन, यो चाहिँ सिङ्गो चाहिँ एउटा राष्ट्रको मुद्दा हो, यो चाहिँ वर्गको मुद्दा हो भनेर चाहिँ कहिले पनि सोच्दैनन् के। हेर्नुहोस् र त्यसैको उपज हो नि त। किन यो घटनामा चाहिँ अनि सरू सुनार मात्रै चिच्याउनु पर्ने र यति लाग्नु पर्ने हो र सरू सुनार जस्ता यहाँ चाहिँ थुप्रै अन्य समुदायका महिलाहरू जुन अधिकारको क्षेत्रमा कुरा गर्छन्, महिला मैत्रीका भाषण गर्छन्, उनीहरू पनि त लाग्नु पर्ने हो नि त।
सरू म्याडम, एकछिन मैले तपाईँलाई रोक्न खोजेँ म्याडम। सरू म्याडम, मैले एकैछिन तपाईँलाई, एकैछिन let me speak first madam, मैले तपाईँलाई रोक्न खोजेँ।
यहाँबाटै त स्पष्ट हुन्छ नि।
दर्शक महानुभावहरू, तपाईँ विश्वबाट हेरिराख्नु भएको छ भने हामी अहिले कालीकोटको जुन घटना छ, निर्मम घटना, त्यसको विषयमा विशेष गरेर अहिले एकदमै सशक्त रूपले अगाडि बढिराख्नु भएको र गृह मन्त्रालयमा गएरै चाहिँ एक किसिमको यो घटनालाई लिएर छिटो पीडितले न्याय पाओस् भन्दै आवाज उठाइरहनु भएकी एकजना पात्र म यहाँ सरू सुनारसँग कुरा गरिरहेको छु। म्याडम, तपाईँलाई थाहा छ 10 वर्ष जनयुद्ध भयो। 10 वर्ष जनयुद्धका बगत यी मुद्दाहरूले एकदमै व्यापक रूपले चर्चा परिचर्चा पाउँदै न्यायका लागि भन्दै यी वर्गहरू माथि उठेर अहिले नेपाली के अरे नेकपा एमाले र के अरे माओवादीको दुइटै पार्टी एक भइसकेपछि अहिले नेकपा सरकारमा छ भने त्यही 10 वर्ष जनयुद्धबाट एकदम स्थापित भएका नेता रामबहादुर थापा बादलज्यू गृहमन्त्री हुनुहुन्छ। तपाईँ गृहमन्त्रीलाई के भन्नुभयो भन्नुहोस् त, कहिलेसम्म यो टुङ्गिन्छ यो विषय, कस्तो किसिमको न्याय पाउनुपर्छ उहाँले?
यस्तो हो, अब उहाँ पनि गृहमन्त्रीज्यू हामीलाई चाहिँ एउटा प्रतिबद्धता उहाँले के दिनु भएको छ भने अब यो छुवाछुत भनेको समाजको एउटा अपराध हो र यो कुप्रथा, यो अपराधलाई चाहिँ हामीले कानुनी रूपमा चाहिँ कारवाही गर्छौँ र गृह मन्त्रालय र उहाँ स्वयं आफै पनि अब अहिले चाहिँ आफै गृहमन्त्री भएको हुँदाखेरि दलित समुदायका मुद्दामा छुवाछुतको घटनामा चाहिँ एकदमै संवेदनशील हुनुहुन्छ र उहाँले चाहिँ जहाँ पनि जातीय विभेदका घटनाहरू या चाहिँ छुवाछुत केही छ भने त्यो सूचना चाहिँ गृह मन्त्रालयमा र आफूलाई चाहिँ जानकार गराइदिनु हुनको लागि चाहिँ हामीलाई अनुरोध गर्नु भएको छ र सहयोग माग्नु भएको छ। त्यसो हुँदाखेरि हामी पनि एउटा आशावादी के छौँ भने अस्ति पनि हामी चाहिँ अब 21 जेठ 21मा चाहिँ अब हामीले मनाउँदा चाहिँ हामी 20 गते नै गृह मन्त्रालयमा चाहिँ मन्त्रीज्यूलाई चाहिँ हामी एउटा डेलिगेसन गयौँ होइन। त्यति बेला हामीले 10-12वटा घटनाहरू चाहिँ हामीले दिएका छौँ। काभ्रेको अजित मिजारको इन्टरकास्ट म्यारिडबाट होइन जसरी चाहिँ मारियो, लक्ष्मी परियार जुन बक्सीको आरोपमा मारियो देखि लिएर हामीले थुप्रै अन्तर्जातीय विवाहबाट चाहिँ विस्थापित त्यस्ता सबै घटनाहरूलाई चाहिँ गृहमन्त्रीज्यूलाई हामीले बुझाइसकेका छौँ र यी घटनाहरूमा तपाईँले एउटा छानबिन गरेर उच्च स्तरीय एउटा छानबिन टोली बनाएर अब न्यायको लागि चाहिँ अब ती अपराधीहरूलाई सजायको लागि तपाईँले चाहिँ अब हामीलाई एउटा चाहिँ आश्वासन दिनु पर्यो भनेर हामी उहाँलाई बुझाइसकेका छौँ। र त्यसो हुँदा उहाँले पनि हामीलाई एउटा प्रतिबद्धता जाहेर गर्नु भएको छ र चाहिँ हामी पनि उहाँले भने अनुसार चाहिँ मन्त्रालयसम्म पुगेर गृहमन्त्रीलाई दिनेदेखि लिएर त्यो सूचना चाहिँ हामी पनि अहिले चाहिँ एकदम दिइरहेको छौँ। र गृह मन्त्रालयमा हामी नजिक छौँ।
तपाईँहरूको माग कस्तो हो, कस्तो के हुनुपर्छ, कस्तो किसिमको सजायको व्यवस्था हुनुपर्छ र ती जो एउटा मानवलाई कुटी कुटी मार्ने र अहिले जुन तपाईँलाई थाहा छ यो एउटा मानवतासँग जोडिएको विषयवस्तु हो र तपाईँले यसलाई कस्तो किसिमको यी व्यक्तित्वहरूलाई कस्तो किसिमको कारवाही हुनुपर्छ भन्ने माग राख्नुभयो गृहमन्त्रीसँग?
अब यस्तो हो कि अब हुन त यो अपराधीको कुनै जात धर्म लिङ्ग हुँदैन, हरेक बहानामा चाहिँ अब यहाँ चाहिँ नेपालमा चाहिँ अपराधहरू होइन घटिरहेका छन्, अपराधीहरू छन्, तर पनि एउटा समुदाय जुन एउटा श्रमजीवी वर्ग छ होइन, जसले चाहिँ सदियौंदेखि आफ्नो आत्मसम्मानको लागि, उस स्वतन्त्रताको लागि, स्वाभिमानको लागि ऊ चाहिँ दिनरात चाहिँ मेहनत गर्दै लड्दै र अपमानित हुँदै एउटा ऊ आफै पनि जिउँदो लास भएर बाँचेको छ।
हजुर।
र अहिले पनि दलित भनेकै कारणबाट दलित समुदायलाई चाहिँ उनीहरूले चाहिँ अहिले पनि यसरी अपमानजनक तरिकाबाट हेर्ने, विभेद गर्ने र ती समुदायलाई जे पनि गरिन्छ भनेर त्यसैको नाममा चाहिँ दलितकै नाममा चाहिँ छुवाछुत र मारिन्छन् भने त्यो एउटा अपराध मात्रै होइन कि त्यो कसैलाई मार्नु मात्रै होइन, त्यो छुवाछुत गरेर मारिएको हुँदा उसलाई चाहिँ सकिन्छ फाँसी दिने, नत्र उसलाई चाहिँ एउटा यस्तो कठोर सजाय कि जेलैभित्र पनि उसलाई चाहिँ त्यही तडपाएर चाहिँ ऊ यदि 20 वर्षको सजाय गरिन्छ भने 2 वर्षमा मर्ने खालको चाहिँ यातना दिएर चाहिँ त्यसलाई तडपाएर चाहिँ मार्नुपर्छ क्या। हेर्नुहोस्, हाम्रो त त्यही नै हो, नत्र चाहिँ अब यो मन्त्रालय या चाहिँ नेपाल सरकारले पनि त्यो सक्दैन भने मैले त अस्ति पनि भनेको छु कि चाहिँ अब दलित समुदायलाई तिमीहरू पशु हौ भनेर हामीलाई चाहिँ दामला दियोस् र चाहिँ हामी पशु बनेर घाँटीमा चाहिँ दामला भिरेर हामी बाँच्छौँ, होइन भने चाहिँ हामीलाई एउटा सम्मान चाहियो र चाहिँ एउटा स्वतन्त्र नागरिकले चाहिँ जसरी चाहिँ जिउने अधिकार छ त्यो अनुसार चाहिँ जिउन पाउनुपर्छ भनेर चाहिँ हामी त मागै त्यही छ हाम्रो।
के अरे सरोजी, मैले एकछिन अलिकति उहाँको पारिवारिकतिर गएँ र जुन मना सार्की छन् उहाँको यो घटनाले त देश र प्रवासको मन रोइरहेको छ। अब यो यसको बारेमा यहाँ धेरै कमेन्ट्सहरू पनि आइरहेका छन्, धेरैले फाँसीको सजाय दिनुपर्छ, पीडितलाई न्याय दिनुपर्छ भनिरहेका छन्। तर
तपाईँले जस्तो यो लाइभ चाहिँ भिडियोमा गर्नुभएको भएदेखि असाध्यै राम्रो हुन्थ्यो, किनभने अनलाइनमा होइन धेरैले चाहिँ चिन्न सक्नुहुन्थ्यो। मैले तपाईँलाई पहिले पनि भनेको थिएँ होइन, अब यो अडियोमा भन्दाखेरि भिडियोमा भएको भए आम दर्शकहरूले पनि होइन यी विचार सँगसँगै चाहिँ एउटा चिन्ने मौका पनि हुन्थ्यो।
हजुर होइन,
सायद तपाईँको कुनै त्यस्तो प्राविधिक गडबडीले पनि हुनसक्छ। सो अब जुन एउटा अवसर पनि दिनुभयो होइन, अब त्यस हुँदाखेरि एकदम thanks भन्न चाहन्छु।
मैले होइन, यो ठिक छ तपाईँलाई होइन, तपाईँलाई सुनिरहनु भएको छ सबैले एकदमै यहाँबाट। र परिवारमा अहिले सदस्यहरू के भन्नुहुन्छ र परिवारका सब कतिजना उहाँका छोराछोरी हुनुहुन्छ, कस्तो छ त्यो अलिकति कन्डिसन बताइदिनु त्यहाँको मना सार्कीज्यूको।
उहाँको चाहिँ अब 4 जना हो होइन, अनि आज चाहिँ लास जलाइसकेको छ र जुन कुटिने अब एकजना छोरा हुनुहुन्छ अनि जेठो चाहिँ छोराले चाहिँ बिहे गरिसक्नु भएको छ, जुन आमालाई चाहिँ प्रत्यक्ष कुटपिट गर्दै लखेट्दै गरेर अनि चाहिँ किन कुटेको भन्दा स्वयं बाबुलाई पनि कुट्ने चाहिँ त्यो बाबु चाहिँ कन्ट्याक्टमै हुनुहुन्छ।
हजुर
र सो अब हामी चाहिँ भोलि जाने भएको हुँदाखेरि कतिपय कुराहरू अरूले भनेको भन्दा पनि हामी स्वयं त्यहीँ जाने र अब अहिले चाहिँ मैले सम्भव भयो भने अब फेरि उहाँको छोरालाई नै मैले फेरि चाहिँ लाइभमा चाहिँ लिएर आएर चाहिँ सबैसँग चाहिँ सुनाउने चाहिँ म कोसिसमा पनि छु। र अब अहिले एउटा शोक अवस्थामा चाहिँ डुबेको हुनुहुन्छ उहाँहरू होइन। अब हामीले त्यसो हुँदाखेरि अब हामी चाहिँ त्यहीँ पुगेर प्रत्यक्ष एउटा रिपोर्ट चाहिँ ल्याउने तयारीमा चाहिँ छौँ।
हजुर। र अब अन्तिममा भनिदिनुहोस् र त्यहाँको मुख्यमन्त्रीको प्रतिक्रिया के छ र मुख्यमन्त्रीको भूमिका रहन्छ पाँचौँ राज्यको, आफ्नो राज्यभित्रको घटनालाई लिएर त्यही
होइन, अहिले यस्तो छ, अहिले मुख्यमन्त्रीको त्यहाँको भन्दा पनि अहिले मेन मुख्य भूमिका भनेकै गृह मन्त्रालयको र गृहमन्त्रीको हो कि। र अब हामीले सूचना पाएका छौँ गृहमन्त्रीले पनि अब त्यहाँ चाहिँ कुनै पनि अपराधीहरूलाई चाहिँ अब उम्किन दिनु हुँदैन भनेर चाहिँ एउटा कडा खालको निर्देशन चाहिँ त्यहाँ जिल्लामा चाहिँ उहाँले पनि दिइसक्नु भएको छ।
गृहमन्त्रीले त केन्द्रबाट मोनिटरिङ गर्नुहुन्छ, ठिकै छ, तर त्यहाँ पाँचौँ राज्यमा छ।
र
अब मुख्यमन्त्रीले त्यहाँका पाँचौँ राज्यको जनताको सेक्युरिटीको जुन एउटा सेक्युरिटी छ त्यो प्रोभाइड गर्ने जिम्मेवारी, मोनिटरिङ गर्ने, त्यहाँको निर्देशन दिने त त्यहाँको मुख्यमन्त्रीको होइन र भने।
अब त हो, तर पनि के छ भने यहाँ चाहिँ घटनाहरू कस्तो छ भने जस्तो अब यो सिङ्गो दलित समुदायलाई नै यहाँ सेक्युरिटी चाहिएको छ कि हेर्नुहोस्, यहाँ त किनभने घटना हेर्नेलाई पनि डर छ, त्यहाँ बस्नेलाई पनि डर छ।
हजुर,
आजै हामीलाई आइसकेको छ, जसरी चाहिँ प्रेस विज्ञप्ति निकाले त्यहाँका महिला अधिकार कर्मीहरूले, अनि तँलाई चाहिँ अब हामी जानेका छौँ भनेर अब त्यहाँ धम्की आइसकेको छ। उनीहरूले हामीलाई फोन गर्छन् कि भन्दाखेरि कति यहाँ चाहिँ
तपाईँलाई पनि धम्की आएको छ प्रत्यक्ष, होइन?
मलाई त धम्की आउँदैन, किनभने म फेरि डराउँदिनँ। हेर्नुहोस्, म त यो स्वतन्त्र रूपमा लड्ने हो र धम्की आए पनि म सामना गर्छु, किनभने धम्की त मलाई धेरै पटक अब आइरहेको छ होइन, कहाँ बस्छेस् अनि चाहिँ तैँले चाहिँ कहिले झुटा चाहिँ समाचारहरू लेखिस्, कहिले पीडितहरूलाई बोल्न लगाएर चाहिँ सोसल मिडियामा ल्याइस्, टेलिभिजनमा ल्याइस्, रेडियोमा ल्याइस् भन्छन् होइन। त्यो धम्की त मलाई कति आशा आछ, तर चाहिँ म चाहिँ ती कुराहरू किनभने म डराउँदिनँ हेर्नुहोस्, अनि सत्य कुराको लागि चाहिँ हामी डराउने होइन भन्छु म त। ती कुराहरूलाई चाहिँ अब यो चाहिँ एकदम राम्रो हो, अझै चाहिँ तिमीहरूले चाहिँ यो भन्नुपर्छ भन्ने मान्यता छु हेर्नुहोस्, किनभने यो कुरा बाहिर आउँछ नि त।
सरोज सुनारजी, तपाईँ एउटा बौद्धिक सर्कलमा होइन जन्मेको व्यक्ति, तपाईँले धेरै त्यहाँको देशको बारेमा धेरै जान्नु भएको छ। इभन तपाईँ दलित सोसाइटीको अधिकारका लागि तपाईँले विभिन्न समयमा आवाज पनि उठाउनु भएको छ। जुन यो निर्मम तरिकाले घटना भएको छ, तपाईँ आम एउटा महिलाको हिसाबले, प्रतिनिधि पात्रको हिसाबले के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ? यस्ता किसिमका घटना अझै समाजमा दोहोरिनुपर्छ त?
अब यस्तो हो, अब हजुर, किनभने महिलाहरूका चाहिँ थुप्रै खालका चाहिँ उत्पीडनहरू, कुसंस्कारहरू होइन, त्यहाँ थुप्रै खालका प्रथाहरू नेपाली समाजमा छ होइन, छाउपडी छ, बोक्सी छ देखि लिएर हरेक कुरा छ।
हजुर।
तर त्योभन्दा फरक भनेको नेपाली समाजमा रहेको जातीय छुवाछुत र विभेद हो। र त्यहाँभित्रमा पनि सिङ्गो चाहिँ दलित समुदायभित्रमा पनि दलित महिलाहरू भनेको अझै प्रताडित छन् हेर्नुहोस्, किनभने धारा, पँधेरा, मन्दिर अनि देखि लिएर चाहिँ दैनिक कार्यमा जाने त त्यहाँ महिलाहरू हुन् नि त। र चाहिँ त्यस्ता खालका घटनाहरू भनेको बढी चाहिँ दलित महिलाहरूमा चाहिँ भोगिरहेको अवस्था छ। र दलित समुदायमा हुने जुन खालको चाहिँ विभेद र त्यसैले निम्त्याएका अपराधहरू छ, यो भनेको नेपाल सरकारले एकदमै गम्भीरतापूर्वक लिनुपर्छ र एउटा उच्च स्तरीय चाहिँ यो छानबिन चाहिँ गर्नुपर्छ र एउटा छुट्टै खालको चाहिँ जिल्ला जिल्लामा चाहिँ एउटा सेल चाहिँ भओस् कि सेल कमिटी होइन, जहाँ चाहिँ छुवाछुतको मुद्दालाई हेर्ने हरेक जिल्लामा चाहिँ त्यो खालको एउटा सेल चाहिँ प्रशासनमा पनि हुनु पर्यो। र चाहिँ जातकै आधारमा चाहिँ यसरी दलित महिलाहरू मारिँदा अब चाहिँ यो नेपालले या चाहिँ यो सरकारले चाहिँ अब आफैमा पनि एउटा लज्जा मान्नु पर्यो कि यो त, किनभने अहिले पनि विश्वमा चाहिँ यो नेपाली हो, तिमीहरू दलित हो भनेर भन्दा ओहो तिम्रो नेपालमा त अझै पनि एउटा छुवाछुत छ अरे भनेर चाहिँ नेपाललाई चाहिँ थुक्छन् कि। यो कुरा चाहिँ एउटा सरकारले बुझ्नु पर्यो र अवेरनेसका कार्यक्रमहरूदेखि लिएर अहिले जातीय विभेदका घटना भनेको नबुझेर होइन, जानेर बुझेर शिक्षित वर्गबाट भएको छ। त्यो भनेको चाहिँ समुदायलाई जे गरे पनि हुन्छ दलित समुदायलाई भन्ने त एउटा अहमता हो। त्यसो त 2068 को जातीय छुवाछुत कसुर एन सजायलाई चाहिँ व्यवहारमा लागू गर्नु पर्यो र 2072 को संविधानमा जे लेखिएको छ त्यो कुराहरू तुरुन्तै लागू गर्नु पर्यो र कडाभन्दा कडा छुवाछुत गर्ने र त्यसबाट निम्त्याइएका जुन अपराधहरू छन् त्यसलाई चाहिँ कठोरभन्दा कठोर चाहिँ सजाय चाहिँ दिनुपर्छ, ताकि चाहिँ फेरि कुनै अपराधीले चाहिँ त्यो खालको चाहिँ घटना दोहोऱ्याउन नपाओस्। हाम्रो चाहिँ यही नै चाहिँ अपिल छ।
सरोजी, तपाईँलाई धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय हाम्रो यो यस नेपालको विशेष महत्त्वको यो बिग अपरेसनलाई दिनुभएकोमा।
हजुर, thank you एकदम। अब यो ओस नेपालले चाहिँ जुन एउटा मेरो आवाज भन्दा पनि यो सिङ्गो जुन 13.2% दलितभित्रको 7% दलित महिलाको चाहिँ आवाज, पीडा र अधिकारलाई चाहिँ यो मेरो एउटा आवाज मार्फत चाहिँ तपाईँहरूले चाहिँ सोसल मिडियामा जसरी बाहिर ल्याउनको लागि चाहिँ मलाई इन्भाइट गर्नुभयो, यसको लागि चाहिँ तपाईँ लगायत तपाईँको चाहिँ एउटा टिमलाई चाहिँ एकदमै thank you so much. र मेरो आवाज सुनेर जसले चाहिँ कमेन्ट गर्नुभएको छ, साथ दिनुभएको छ र उहाँहरूलाई पनि एकदमै धन्यवाद। र सधैँ जातीय छुवाछुतका मुद्दामा, महिलामाथि हुने मुद्दामा चाहिँ हामी बरु हाम्रो ज्यान जाला, हामी मर्न तयार छौँ, तर चाहिँ अब हिजोको जस्तो चाहिँ दलितहरू होइन हामी, र ती घटना र ती मुद्दामा चाहिँ र ती पीडा सहेर बस्ने हामी महिला होइन। यसको लागि हामी खुलेर चाहिँ आवाज उठाउँछौँ र चाहिँ त्यस्ता अपराधीलाई कडाभन्दा कडा सजायको लागि हामी चाहिँ सम्बन्धित अनि त्यस्ता न्यायिक क्षेत्रमा पनि हामी चाहिँ ढोका ढकढक्याउन जान्छौँ। र सबैलाई चाहिँ मेरो तर्फबाट चाहिँ नमस्ते, एकदम मिस you.
हजुर, thank you. र उहाँ हुनुहुन्छ सरोज सुनार र एउटा जुझारू पत्रकार, महिला पत्रकार र दलितका विभिन्न आवाजहरूलाई उहाँले समेट्दै र एउटा रूपमा भन्नुपर्छ या संयम भएर र घटनालाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनका लागि त्यसको अभियानमा तल्लीन भएर उहाँ लागिरहनु भएको छ। र हामी तपाईँलाई कुरा गरिरहेका छौँ मना सार्कीको कुरा, जो निर्मम तरिकाले हत्या गरिएको छ। कालीकोटको कुरा हो यो घटना र देश र प्रवासका विभिन्न वालहरूमा हामीले देख्यौँ र तपाईँले विरोध गर्नुभयो व्यापक व्यापक रूपमा। र पक्कै पनि मानवता भएर जन्मिसकेपछि हामीमा एक किसिमको ह्युमन सेन्स हुनुपर्छ। र तपाईँलाई थाहा छ, मान्छे तपाईँ हामी जो पनि जसलाई पनि काट्यो भने रगत एउटै हो। तर जुन कालीकोटमा देखियो यो घटना, यो घटनाले एउटा धारामा पानी छोएको न्युमा हत्या गरिनु भनेको कहाँसम्मको न्यायपूर्ण हो र? जब गणतन्त्र आइसकेको छ, जनताको शासन आइसकेको छ, अहिले 7वटा राज्यमा डिभाइड भएको छ नेपाल, केन्द्रीय सरकारमा अहिले अधिकांश महिलाहरू छन्। हो, यस्ता घटनाहरू अबका आउने दिनहरूमा रोकियोस् र समाजमा जुन किसिमको यो एउटा नराम्रो घटनाले मान्छेलाई साइकोलोजिकली पनि दुईटा सोसाइटी बिचको कन्फ्लिक्ट ल्याउने काम गरिरहेको छ, योलाई रोक्नका लागि सम्पूर्ण पक्षहरू र 3 करोड नेपालीहरू, शिक्षित युवाहरूले एक किसिमको एवेरनेस प्रोग्राम लन्च गरेर अगाडि बढ्नुपर्छ भन्दै भोइस नेपालको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो र यो बिग अपरेसन एसबी ताम्राकारको साथमा हेर्दै हुनुहुन्थ्यो र हाम्रो भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया युएसएमा हो भने हाम्रो दोस्रो हेड अफिस काठमाडौँमा छ। त्यसै गरी हाम्रा 35वटा कन्ट्री, विश्वका 35वटा कन्ट्रीभन्दा धेरै कन्ट्रीहरूमा चाहिँ हाम्रा प्रतिनिधिहरू रहेका छन्। तपाईँ आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ र इभन हामीले खाडीका समस्याहरू, इभन हामीले ती महिला पुरुष जो दलालबाट एकदमै ग्रसित रहेका छन् उनीहरूका आवाजलाई पनि समेट्दै आइरहेका छौँ। र तपाईँले हाम्रो voicenepal@gmail.com आफ्नो प्रतिक्रिया पनि पठाउन सक्नुहुनेछ भन्दै voicenepal.com मा विश्वभरका न्युजहरू एकैसाथ हेर्नुहोला। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा चाहन्छु। हस्त, नमस्कार, जय नेपाल।